पहिरो रहेको छ।
अप्ठ्यारो
यी ठ्याक्कै यो पहिरोको पारिपट्टि गाउँ बस्ती हो। ल साथीहरू, एकदमै डेन्जर जोन एरिया भने जस्तै भइहाल्यो नि यो चाहिँ। देख्न सक्नुहुन्छ यहाँनिर पानी, यो पानीले खोल्दै खोल्दै जान्छ, तलदेखि तानेको तानेको गर्छ, देखिहाल्नुभयो साथीहरू है। र हामी चाहिँ यहाँदेखि तारिरहेका छौँ। देख्न सक्नुहुन्छ मकालु बेस क्याम्प जाने बाटो रहेछ त यो चाहिँ ठ्याक्कै यो सिँढी सिँढी। यहाँ माथि एउटा खिम छ उख्यापा,
सुँगुर पुग्छ है त्यो आँखमा।
सुँगुर लग्यो।
भेट्यो। त्यो त कसले मऱ्यो
सुँगुर चाहिँ मान्छेलाई त केही भएन।
मान्छे त राति नै भएको छ रे।
ए थाहा पाएर बाइकको उ त्यो डाँडामै थियो ठ्याक्कै।
हे म कार्यालय चाहिएको
ए
अथवा
ल, एकदमै डेन्जर रहेको छ साथीहरू है। यो चाहिँ ठ्याक्कै सेदुवा गाउँको एरिया है त, देख्न सक्नुहुन्छ यस्तो त छ। Hello everyone, welcome back to my channel and new video. आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। विशेष गरी आज म रहेको छु सेदुवा भन्ने ठाउँ स्थितमा है त, मकालु गाउँपालिका वार्ड नम्बर 2 सेदुवा बजार स्थितमा गइरहेको छु है त। त्यसै क्रममा चाहिँ बजारको नजिकै चाहिँ रहेको छ ठुलो एउटा पहिरो बाढी गइरहेछ। अहिले चाहिँ गाउँ बस्ती जताततै चाहिँ अब हुन्डाहुरी अनि बाढी पहिरोले मान्छेहरूलाई धेरै लगिरहेको अवस्थामा चाहिँ यहाँनिर पनि एउटा ठुलो भयानक खालको एउटा ठुलो ठुलो पहिरो रहेको छ। यो पहिरो तपाईँहरूलाई देखाउनको निम्ति म चाहिँ यहाँनिर उपस्थित भएको छु है त। अगाडि यता सराला छ अनि मम्मी पनि उता हुनुहुन्छ है, देखिहाल्नुभयो। अनि हामी तिनजना गइरहेको छु। यो पहिरो पनि तपाईँहरूलाई म देखाउने छु साथीहरू, हेर्नु होला है त। यहाँनिर साथीहरू देख्न सक्नुहुन्छ त, यति ठुलो पहिरो रहेको छ। आमामा, यो चाहिँ माथिदेखि माथि माथिदेखि आइरहेको पहिरो रहेको छ। अनि मम्मी र सराला चाहिँ तारिसक्नु भयो है त। यो बाटो हुँदा यो ठ्याक्कै यो रोड रहेको छ, यो रोडदेखि पारि तारिसक्नु भएको छ। अनि यहाँनिर चाहिँ अझै पनि तपाईँहरूलाई म देखाउने छु है त के कस्तो छ भनेर। ओ my God, यहाँदेखि तल तल कहाँदेखि कहाँसम्म चाहिँ यो पहिरो चलिरहेछ। अनि यहाँ माथि देख्न सक्नुहुन्छ है त। ओ अझै पनि यो ठाउँमा चाहिँ देख्न सक्नुहुन्छ यो धमिलो धमिलो पानी आइरहेछ है त। यो चाहिँ माथि अझै पनि कमेरे माटो भएर चाहिँ अझै माथि खिपिरहेछ है त। एकदमै डेन्जर भयानक ठाउँ रहेको छ है त। यस्तो ठाउँमा चाहिँ मान्छेहरू बस्न र हिन्डुल गर्न गाह्रो हुन्छ है। म पनि अब भागेँ है त, सासु आमा र अगाडि गइसक्नु भएको छ। यहाँ माथिदेखि आइरहेको पहिरो रहेछ, यहाँदेखि तल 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 तलसम्म नै जान्छ है त। अनि यहाँ माथि मम्मी साराला गइसक्नु भएको छ, म पनि अब हिँडिसकेँ। त्यो साथीहरू तपाईँहरूले हेरिहाल्नु भयो है त। अहिले चाहिँ ठाउँ ठाउँमा गाउँ गाउँमा बाढी पहिरो अनि भेल पानीले मान्छेहरू बगेको अवस्थामा यहाँ पनि एकदमै एउटा डेन्जर रहेछ है त। यहाँ पनि त्यस्तै केही घटना घट्ने सम्भावना हुन्छ कि भन्ने लागिरहेछ है त। अब चाहिँ हामी सेदुवा बजार गइरहेको छ है त। यहाँनिर चाहिँ केरा बोकिराख्नु भएको छ, उता लगेर केरा बेच्नुपर्ने हुन्छ बजारमा हो। अनि पहिरो यो ठ्याक्कै यो डाँडादेखि मुनि पहिरो रहेको छ, यहाँ माथि पहिरो देखिराख्नु भएको छ। अनि यहाँ चाहिँ मान्छेको गाउँ बस्ती पनि रहेछ। अब यो माथि डाँडामा जाऊँ, त्यो डाँडादेखि नै हेरौँ के कस्तो ठाउँ देखिन्छ भनेर है त। ओ my God, यो ठ्याक्कै यहाँनिर चाहिँ गाउँ बस्ती नै रहेको छ। वाउ, यहाँ तल नि अलिअलि पहिरो गइरहेछ। ए अझै यहाँदेखि नै पहिरो गइरहेछ।
यहाँदेखि अहिले
ठ्याक्कै यो पारी पहिरो भइहाल्यो, यो गाइरोमा पहिरो रहेको छ। अनि यहाँ परतिर चाहिँ गाउँ बस्ती रहेको छ। सेदुवा बजार चाहिँ ठ्याक्कै यहाँनिर बसिरहेको छ। यो पहिरो आइरहेछ, यो पहिरो चाहिँ केही परेर चाहिँ यतापट्टि आइदियो भने मान्छे जाने चान्स हुन्छ है त। ओ डेन्जर छ साथीहरू, डेन्जर। मेन यहाँको सेदुवा बजार पोइन्ट चाहिँ कता?
माथि
माथिको चाहिँ हो कि उतापट्टि?
ऊ माथि
ए हामी चाहिँ पहाडको टुप्पामा आइयो। ओ मान्छे हिँड्ने रहेछ मामा। यहाँदेखि पारी, यहाँदेखि तल तल, यहाँदेखि तल एउटा रोड छ।
खै कहाँदेखि हिँड्ने बाटो छैन है।
यहाँदेखि सेलसेलेदेखि सट्टै होला नि, त्यहाँ छेउदेखि अब त्यहाँदेखि माथि निस्किन्छ होला। हौ रुङ्गो कङ्नी होला नि। ल हिँडौँ ल, एक बार जाउँ न त। ओ my God, बाटो डेन्जर। तर यामीको हिँड्ने रहेछ। ए गोहो छ, देख्न सक्नुहुन्छ यो गाडी चल्ने बाटोदेखि चाहिँ यहाँ उता बजार गएको थियौँ भने अहिले चाहिँ ठ्याक्कै यहाँ माथिपट्टिदेखि यस्तो बाटो हुँदै यो पहिरोदेखि गइरहेको छौँ है त। ओ अप्ठ्यारो नै हो अनि
आउँछ। I know.
टाहाम यो टाहाम।
हौ kaya maka.
ल यहाँदेखि तल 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 पुगिन्छ है त साथीहरू। पहिरोको बाटो हिँडाइ भइरहेछ। ऊपरतिर एउटा घर रहेछ साथीहरू, यहाँनिर घर छ, पहिरो यता छ। ट्याक्कै यो पहिरो भयो। यहाँ पारिपट्टि चाहिँ यहाँ पनि गाउँ बस्ती रहेको छ नजिकै, सेदुवा बजार है त। त्यही हो साथीहरू, फर्कियो हामी पनि। ल हो सकाली बाटो बिर्स्यौ? ल पहिरोको बाटो हो, माथिदेखि पहिरो आइदियो भने त कनिङको ढुट्ठो तै गयो। अहिले दिउँसो त केही पर्दैन।
उभो है।
अक्पा अक्पामा ह्यापमा अक्को ब्रेकमा हट्टै अक्पो उकालो
अनि
अक्पा टाम टाम सरल बाटो हेर है त्यहाँ। हो ल साथीहरू, एकदमै डेन्जर डेन्जर जोन एरिया भने जस्तै भइहाल्यो नि यो चाहिँ। देख्न सक्नुहुन्छ यहाँनिर पानी, यो पानीले खोल्दै खोल्दै जान्छ, तलदेखि तानेको तानेको गर्छ, देखिहाल्नुभयो साथीहरू है। र हामी चाहिँ यहाँदेखि तारिरहेका छौँ। यहाँनिर हाम्रो आमामामा पहिरोको बाटो एकदमै डेन्जर। बर्खाको अब यो पानीमा झन् झन् खोल्दै खोल्दै गएर त्यत्तिकै बाढी पहिरोले बगयो पुर्यो भन्ने त न्युज आउँदैन नि, यस्तो त छ हालत। यहाँदेखि उकालो अब
मिन्दु राम्रो
मिठो र आउने रहेछ खास चाहिँ।
मिन्दु बारी
हो डेन्जर साथीहरू, डेन्जर, गाह्रो छ। टाम टाम इखासो सोयुमा बेर छैन, जान्छ वारीले।
साउन तानु
हो त यो औल भएर नि। ए टाम टाममा उँभो रोडै रोड होला नि, त्यो रोडदेखि ओह्रालो जाने बाटो छ होला नि। हो अक्प जानुपर्छ। ल साथीहरू, हामी चाहिँ तारिसक्यौँ। ल तारियो, यहाँदेखि हिँड्ने रहेछ मान्छे खास चाहिँ। देख्न सक्नुहुन्छ यो पहिरो ठुलो पहिरो रहेको छ। यी ठ्याक्कै यो पहिरोको पारिपट्टि गाउँ बस्ती। ओ मान्छेहरू अनि कस्तो डर पनि नलागेको, त्यहाँ पारी घर छ, एक बेर यत्रो यत्रो पहिरो यत्रो तानिरहेछ, यत्तिका चाहिँ अझै मान्छे नडराई बसिरहेछन्। यहाँ माथि एउटा खिम छ उख्यापा, सुँगुर लग्यो, अक्मा लग्यो।
भेट्यो त्यो त मऱ्यो।
सुँगुर चाहिँ मान्छेलाई त केही भएन।
मान्छे त राति नै भएको छ रे।
ए थाहा पाएर बाइकको उ त्यो डाँडामै थियो ठ्याक्कै।
खै म कार्यालय जान्छु।
ए
अथवा
ल एकदमै डेन्जर रहेको छ साथीहरू है। यो चाहिँ ट्याक्कै सेदुवा गाउँको एरिया है त, देख्न सक्नुहुन्छ यस्तो त छ। ट्याक्कै यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर पहिरो अनि पहिरोको पारिपट्टि गाउँ बस्ती, एकदमै डेन्जर देख्न सक्नुहुन्छ। यहाँ तलदेखि तानिरहेछ अनि यहाँ माथिदेखि पनि उर्लेको उर्लेको गर्छ है त। इन्द्रेणी ए अलिअलि खासै राम्रो देखिरहेको छैन इन्द्रेणी। हामी चाहिँ यो बाटो हुँदै गइरहेका छौँ। यहाँतिर पनि पहिरै गइरहेछ है। आमामामामा। यहाँदेखि पारिपट्टि ल सेदुवा बजारको रोड चाहिँ यहाँ माथि। ए नयाँ नयाँ घरहरू नि बनिरहेको रहेछ।
देख्न सक्नुहुन्छ मकालु बेस क्याम्प जाने बाटो रहेछ त। यो चाहिँ टक्क यो सिँढी सिँढी कहाँसम्म माथि माथि यो बाटो हुँदै बेस क्याम्प गइन्छ है त। हामी चाहिँ यहाँदेखि तेर्सो उता जानेछ। आऊ ल जाउँ। त्यो साथीहरू हामी चाहिँ यहाँदेखि सेदुवा बजार डुल्न गइरहेको छ है त। यहाँनिर रहेछ स्वास्थ्य चौकी है, मकालु स्वास्थ्य चौकी।
यो चाहिँ के हो रहेछ त?
कुन
निशुल्क सुरक्षित।
ल हिँड. ल साथीहरू हिँडियो है त सेदुवा बजार डुल्नलाई। बजार के कस्तो छ भनेर। मेन बजार चाहिँ यहाँदेखि उता होइन?
भरे यसो मेन बजार यहाँ माथि हो नि त।
ए माथि हो मेन बजार, यहाँदेखि तल चाहिँ के पर्छ?
स्कुल यहाँदेखि स्कुल
स्कुलमा आइरहेको छ अहिले चाहिँ। यहाँ अब सेदुवाको मकालुको स्कुल चाहिँ एकदमै टल्किन्छ नि त, ठुलो ठुलो। कति ताले छ सरला?
3 तले 1 2 3
3 ताले रहेको छ, देख्न सक्नुहुन्छ यहाँनिर है त। ढ्यान टाढ देख्न सक्नुहुन्छ है त। यहाँनिर रहेको छ। यो स्कुल पनि हेर्नु पर्यो भनेर चाहिँ स्कुल हेर्न नि आयौँ।
यस्तो बनाएको रहेछ त।
तिमीहरू यहीँ पढेको नि पहिला?
मैले यहाँ पढेको, यहाँ पढेको यत्रो भएको,
हो, देख्न सक्नुहुन्छ साथीहरू स्कुल है त। वाह, स्कुल चाहिँ तर कस्तो पहाडा पहाडामा रहेछ त स्कुल त,
यत्रो भएर नि बुढी भएको, कस्तो पहाड देख्छ हौ
हो नि। अनि हेर न कस्तो डिल छ नि त यहाँ हेर्दाखेरि।
त्यो मैदान यहाँनिर
वाह, देख्न सक्नुहुन्छ। तर यो अलिकति स्कुल चाहिँ कस्तो फोहोर क्या, आमामा।
पहिला छैन।
अनि कस्तो के हो यो, देख्न सक्नुहुन्छ।
अनि
यहाँदेखि माथि चाहिँ अलि राम्रो छ कि।
माथिको दान खोर्सानी
वाह, देख्न सक्नुहुन्छ। के हो यो चाहिँ, कसले फलाएको खोर्सानी, कहाँ खानु, के कसले के गर्नु,
टिचरहरूले होला नि त आफ्नो यहाँ बस्नु
उब्जन गरेको? अझ चाहिँ कोही हुनुहुन्न है?
होस्टेलै छ नि त, बिदा भइसक्यो नि त।
ए त्यही त्यो साथीहरू देखिहाल्नु भयो त सेदुवाको स्कुल चाहिँ यो टाइपको रहेको छ। तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यहाँदेखि पारीभित्र चाहिँ देख्न सक्नुहुन्छ फेरि ए पहिरो, ओ my God.
पहिरो
हामी चाहिँ ट्याक्कै यो पहिरो त्यो परतिरको पहिरो देख्न सक्नुहुन्छ। यो पहिरोदेखि वारी आएको थियौँ, अनि यहाँ पारी पनि त्यत्रो ठुलो पहिरो गइरहेको रहेछ। अनि अहिले चाहिँ हामी ठ्याक्कै यहाँ माथि एउटा मन्दिर रहेछ, यो मन्दिर भ्रमण गर्न चाहिँ आयौँ है त साथीहरू। हेर्नु होला मान्छे नै बस्छन् हो, ए मान्छे नै बस्ने रहेछन्।
घर छ नि त,
ओ my God, देख्न सक्नुहुन्छ है त साथीहरू। मन्दिर यहाँ परतिर छ, अनि यहाँ परतिर के भोटे कि राईको कसको घर हो? शेर्पा भोटे
टोक्दैन
टोक्दैन होला। वाउ, यहाँ मुनतिर स्कुल देख्न सक्नुहुन्छ, स्कुल यहाँ मुनतिर। अनि यहाँ पारी चाहिँ बजार रहेको छ, सरफलाई यहाँनिर रहेको छ है त। अनि अब यहाँ परतिर हेरौँ है त। वाह, कुकुर त कहाँ यहाँभित्र भुक्छ त, कस्तो हो सर्प, ओ सर्पको नक्सा रहेछ है त। ल साथीहरू अब यो मन्दिर भिजिट गरियो। कुकुर यहाँ रहेछ, यो भुक्ने कुकुर, ल टोक्दैन होला। मन्दिर पनि हेरिसक्यौँ अनि यहाँको बस्ती पनि हेरिसक्यौँ। अब चाहिँ हामी जानेछौँ बजार साइडमा, जाउँ सकाली। फाइनली साथीहरू हामीले चाहिँ सेदुवा बजार डुलिरहेको छ है त। सेदुवा भन्ने ठाउँ चाहिँ यस्तो रहेछ। अनि विशेष गरी यहाँ चाहिँ एउटा ठुलो पहिरोले चाहिँ अलिकति आश्चर्यजनक, अलिकति त्यसले चाहिँ धेरै इफेक्ट पार्ला जस्तो छ है त। त्यो पहिरो छ, अनि त्यो पहिरोदेखि ओरतिर चाहिँ एकदमै बब्बल खालको गाउँ बस्ती देखिहाल्नुभयो साथीहरू। यहाँ पारिपट्टि मेन बस्ती है। हामी यो डाँडादेखि अब झर्नुपर्छ।
डेनिसहरूको त्यो डाँडा देखिन्छ, घरबाट देखिन्छ नि, हो त्यहाँ माथि उनीहरूको
ए माथि माथि होइन? ए ल, जे भए पनि यस्तो ठाउँमा पनि मान्छे चाहिँ बस्ने रहेछन् है त।
घर। आला उलिङ, आला उलिङ आला उलिङ।
यता हो, त्यसको फेदमा हो यो चाहिँ। ए हो र, आलाउलिङ यता पर्छ।
अनिताहरूको गाउँ उयो पर,
ए ए यता
ऊ यता यता ऊ यता,
कुन अनिता?
हामी मसँग बस्ने अनिता।
ए ए त्यो बुनेहरूको घर। ल साथीहरू मलाई त अब सेदुवा बारेमा त केही थाहा रहेन रहेछ। यो डाँडामा आएको टक्कै वारिपारी कता हो के हो, म त आश्चर्य नै भएँ, आश्चर्य नै भएँ साथीहरू। ल साथीहरू अब चाहिँ फाइनली यहाँ डाँडा डुलिसक्यो। अब बजार हल्का तपाईँहरूलाई भिजिट गराउने छौँ है। अनि बजार डुलेर चाहिँ जानुपर्ने हुन्छ साथीहरू घर। ठ्याक्कै मेन पोइन्ट बजारमा छिरिरहेको छ है त। हामी चाहिँ टक्क देख्न सक्नुहुन्छ है, यहाँदेखि छिरेर जानुपर्ने हुन्छ। एउटा सिँढी बाटो रहेछ ल, हिँड न। कतादेखि ठुलो बजार छ,
त्यही हो, अब उता जान्छु चार्जर किन्नु।
उतै जाऊँ न। देखिहाल्नुभयो, यो टाइपको रहेको छ है त। यस्तै एकदमै नेचुरल खतरा खालको ठाउँ रहेको छ है त साथीहरू। वाउ, कुलो चाहिँ यो के को लागि? सिँचाइ हो यो कुलो?
होइन,
अनि
उयोमा लाउँछ धान।
सिँचाइ भनेको मतलब उसमै लाउँछ त होला नि यो त।
धानबारीमा हौ यो त।
त्यही त, सिँचाइको लागि धानबारीमा
यहाँनिर पनि बाटो रहेछ।
हो। यहाँ हो। तपाईँहरूले इन्द्रेणी देख्नु भएको छ, प्रत्यक्ष देख्न सक्नुहुन्छ है त। वा ओ my God, बब्बल देखिरहेछ। हामी चाहिँ यो बाटो हुँदै यहाँ माथि माथि डुल्दै गइरहेको छ है त। देखिहाल्नुपर्छ साथीहरू है त। यस्तै यस्तै डाँडा डुल्दै घुमफिर गर्दै हामी चाहिँ सेदुवा एरिया भिजिट गरिरहेको छौँ। देख्न सक्नुहुन्छ। वाउ, यो चाहिँ पर्यटकीय ठाउँ जाने एउटा मेन जङ्सन परेको हुनाले चाहिँ देख्न सक्नुहुन्छ बाटो चाहिँ एकदमै विकास भएर यो टाइपको बनाइसकिएको छ है त। अनि अघि तपाईँहरूलाई हामीले चाहिँ देखाइरहेको थियौँ सेदुवा बजारको बाटो मुनिको जुन पसल पसल एरियाको पनि तपाईँहरूलाई चाहिँ देखाइसकेको छ है त। के कस्तो लाग्यो? अब चाहिँ त्यही हो साथीहरू, बजार पनि भिजिट गरिसक्यो। हामी चाहिँ यहाँ माथि आइरहेको छौँ। माथिदेखि अब चाहिँ हामी घर जाने प्लान गरिरहेको छौँ। ल, एकदमै रमाइलो छ नि ठाउँ।
रमाइलो लाग्यो तपाईँलाई? म त पहिल्यैदेखि रमाइलो।
फर्स्ट टाइम आएको, लास्टै गर्मी गर्मी। वा, सिँढी देख्न सक्नुहुन्छ ल, हिँड त यहाँ माथि।
यो
यो हो प्रहरी चौकी। सरी है त, प्रहरी चौकी रहेछ यहाँनिर। भिडियो गर्न मनाही छ, हामीले भिडियो क्लोज गर्ने छ है त। अब अहिले चाहिँ ठ्याक्कै हामी चाहिँ सेदुवाको मेन जङ्सनमा रहेको छ। यहाँनिर चाहिँ दुईवटा होमस्टे रहेछ है त। त्यो भएपछि देख्न सक्नुहुन्छ यहाँ कुनामा चाहिँ यो खालको एउटा रहेछ है त, शिलालेख हो कि के हो है, शेर्पाहरूको सकल यहाँ छ। ल जाउँ, बेस क्याम्प जाने बाटो हो यो।
यहाँदेखि बेसी जान्छ।
ठ्याक्कै यहाँदेखि उकालो चाहिँ बेस क्याम्प जाने एरियै रहेछ।
अब यो
ल, हामी चाहिँ अब यो एरियालाई छोडेर जानेछ हाम्रो घरतर्फ साथीहरू है त।
हुन्छ।
देखिहाल्नुभयो तपाईँहरूलाई चाहिँ मैले जस्ट अब त्यही देखाउनु पर्ने चिजहरू चाहिँ देखाइसकेको छौँ। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त साथीहरू। त्यो अब चाहिँ हामी घर फर्किरहेको छौँ। त्यो साथीहरू, तपाईँहरूलाई आजको यो भ्लग भिडियो के कस्तो लाग्यो पहिले पनि कमेन्टमा प्रतिक्रिया दिनुहोला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला एन्ड च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै बढीभन्दा बढी मात्रामा साथीहरूमा सेयर गरिदिनु होला। अनि विशेषतः आज चाहिँ हामीले चाहिँ तपाईँहरूलाई चाहिँ यो सेदुवा ठाउँ सेदुवा बजार र अनि यहाँनिरको चाहिँ अलिकति रिस्की ठाउँ जस्तै त्यहाँ पहिरो थियो नि त अघि, त्यो पहिरो देखाइसकेको छ। के कस्तो लाग्यो है त कमेन्ट गरिदिनु होला है त साथीहरू भन्दै आगामी दिनहरूमा पनि यस्तै यस्तै खालको भ्लग भिडियो लिई उपस्थित रहनेछौँ। Thank you so much for watching this video. Okay guys, bye bye.